मेसो बनिसक्यो। अन्तिम दिनमा पुलाउ खाएको पनि थाहा भएन अरे।
त्यस्तो पकौडा नबन्ने।
फ्रेस बनाएर कामै त हो, के गर्नु। ल कुकहरू बोलाउँदिनँ क्या, नेपाल बसाइ कति दिन हो।
बोकेर हिँड्दैछु बोजेर।
बाँसहरू राख्नुपर्ने। पुसपास पनि सकिसकेको हो। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको पनि सुरुवात गर्दैछु साथीहरू। अनि आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेको, मेरो चाहिँ अहिले चाहिँ यो 3-4 दिन भयो भिडियो चाहिँ कन्टिन्यू आइरहेको छ। अनि सो म पनि सन्चैको साथमा आजको भिडियोको सुरुवात गर्दैछु। अब आज म फेरि आज पनि भिडियो के सम्बन्धी भनेर चाहिँ हजुरहरूले पुरा भिडियो हेरेर साथ दिनुपर्ने हुन्छ। हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो र पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै जानुहोला है त। ल साथीहरू, यहाँ चाहिँ के कसो तयारी हुँदैछ, तयारी भन्दा पनि आज चाहिँ मेन भत्काउनु पर्ने हो। अनि यहीँनिर हो काकाहरूको घर। अनि अब अस्ति बनाउनु पर्यो, अस्ति बनाइयो, अनि हिजो खाइयो, आज फेरि थन्को पार्नुपर्ने छ, थन्काउनु पर्ने छ सामानहरू। ल ए डाङडुङ सकिसक्नु भइसकेछ, यता चाहिँ भत्काउनु सुरु गरिसक्नु भएछ। के भयो बिहान बिहान हा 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 गर्दैछ त? के हिजोको मासु भातले यो भयो, बेलुकाको मासु भातले ओभर भयो कि कसले ह्या गर्दैछ त। ल साथीहरू, अब अस्ति चाहिँ यो बनाउनु एक दिन लागेको थियो भने आज फेरि भत्काउनु पर्ने हुन्छ नि त। अब भत्काएर सामानहरू थन्को बन्को गर्नुपर्ने हुन्छ। कुसुम आएन, हाम्रो हेमा तामाङ आइसक्यो, डटपटमा सदाबहार हाम्रो साइली माया।
खै बोल।
सबै पुसपास पनि सकिसकेको हो। ल ल ठिक छ, सबै काम सकिसकेछ। कति बजे आयो भन? 4 बजे आयो क्या हो?
अनि अस्ति त 4 बजे आएर 4:30 बजे आएर गरेको, आज पनि त्यही हो नि।
ए ल ल
त हो, अनि क्यामेरा मेट्नु पऱ्यो।
ल ल।
बिस्कुट खान्छस्?
अनि यता मासतिर चाहिँ अब भत्काउनु पर्ने हुन्छ नि त, यो भत्काउनु पर्यो, अनि यो भत्काउनु पर्यो, अनि यो क्लबको सामानहरू सबै राख्नुपर्ने हुन्छ। सबैजना भएर थन्को बन्को गर्नुपर्ने हुन्छ सामानहरू, प्लेटहरू, पुसपास। यो चाहिँ अब हाम्रै क्लबको सामानहरू हो नि त साथीहरू, त्यही भएर आफ्नो सामान आफै जतन गरेर राख्नुपर्ने हुन्छ। बनाउनु पो गाह्रो त, भत्काउनु त आधी घन्टामा बाङबुङ हुन्छ। अब बोजूको थन्को बन्को सुरु भयो।
तन्को बन्को सुरु भयो गाई हो यो मेरो त यही हो, जहिले तहिले मलाई
यस्तो त यो गर्दा अब त के चाहिन्छ होइन, हिजो चाहिँ कार्टुन खोज्दाको हैरान।
हैरान। यी आज त टन्न निस्क्यो, कार्टन बोकेर हिँड्दैछु बोजेर, के गर्नु
ल ल, अब सरसफाइ गर्नुपर्छ नि सबै,
अन्त त्यही भएर है गाईको हेर्नु है, फोहोरी मान्छे फोहोरी नै बोकेर हिँड्दैछु।
होइन? फोहोर सफा गर्नुपर्छ नि, हामीले बनाएको फोहोर हो, सफा गर्नुपर्छ। यहाँ चाहिँ अब यो सबै भत्काएर यो बाँसहरू राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ सब छोरा मान्छेको काम, छोरी मान्छेको काम पनि यहाँ प्लेटहरू पुस्ने सकिसकेछ। अब फेरि अनि आज चाहिँ अन्तिम पकाउने, खाने, बिदाबारी गर्ने। यहाँ हेरिदेऊ, हेलो भनिदेऊ, हेलो गाइज भनिदेऊ, पछि म पनि हेलो गाइज भन्छु भनिदेऊ। यता हेर्नु नि, यहाँ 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 माथि हौ, यहाँ माथि हौ नानी, माथि माथि हो, यहाँ हेर्ने।
छोरीको त हिजै गऱ्यो अरे होइन भातखुलाई?
भात खुला हिजै गऱ्यो अरे त, मलाई थाहा थिएन, काकाले बेलुकी भन्दै थियो। म हिजोको बेहुला हो भनिदेऊ न, म हिजोको बेहुला हो भन्ने। ल साथीहरू, आजको लागि फेरि भव्य यहाँनिर आज फेरि हाम्रो एल्बर्ट भाइले डटपट काटकुटमा पुरा जस बिचरा भाइको पनि अब नेपाल बसाइ कति दिन हो,
कटिङ नगरे अब जाने बेला भइसक्यो त।
घर त छोरा मान्छेहरूको त नेपाल त परदेशी नै हो हाम्रो। पाहुना अब कहिले फेरि जानुहुने हो भाइ पनि। अनि अब आज चाहिँ हाम्रै अन्तिम
त्यो दुब्लोलाई चाहिँ पिस पार्नु न अनि।
के भयो?
पास्नी आज अन्तिम सकिन्छ है साथीहरू। लु आज पनि बनिँदैछ फेरि।
अलिक छोटो गरेर हो त्यस्तो। सानो कसले आमै दादा जस्तो
डुलाउँछु डुलाउँछु, आमा हाँसी पो दिन्छ त हौ, हाँसी पो दिन्छ त हौ फेरि। आमामा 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 के खुस पर्यो हौ? यता हिजो मगर ड्रेसमा कम्ती राम्रो देखेको थिएन, त्यो रातो मालाले फेरि त्यो गुलाबको क्या।
सानो कसले सानोलाई
हजुर हजुर भन्देऊ न, हजुर भन्देऊ न,
गालामा मच्छरले टोकेछ रातो। ए हाम फाल्ने
हजुर। उड्नु आँट्यो, उड्नु आँट्यो, पखेटा लागिसक्यो। लु है, लु पखेटा लागिसक्यो, पुरा उड्छ त।
भयो भयो
स्विमिङ खेल्ने हो क्या हो?
नक्कल पार्नु हुँदैन, नक्कल पार्नु हुँदैन ल।
झुटो।
आन्द्रा लिनु पर्यो खाना चाहिँ क्या बढी त चेप्याक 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 गर्छ।
यो सानै भयो नि त बोरा यार।
हिजो त भाउजू पनि पुरा
आन्टीले के बोकेर ल्याउँदैछ?
ए यस्तो
आमामा ल खतरा छ है, खतरा। ल
म्याखे
ए ल यो चाहिँ हाम्रो गाउँमै बनाएकै हामीले सबै, हामी नै कुक, हामी नै भान्से होइन, सबै हामी नै हो।
चिप्स, आलुको चिप्स।
हाम्रो गाउँमा चाहिँ कार्य भयो भने हामी के भन्छ त्यो उयोहरू कुकहरू बोलाउँदैनौँ क्या, हामी सबै मिलेर आफै गर्छौँ नि त। अनि त्यही भएर हामी पनि मधेसीभन्दा कम छैनौँ। धनियाँ त काटेकै छ काकी, हिजोकै छ।
हिजोको काटेको धनियाँ होला। त्यो आलुमा लाउनु बिर्सेको हो क्या।
आलुमा लाउनु बिर्स्यो, ठिकै भयो, आज गर्नु परेन नि त।
आज फेरि तारेर खाँदा भयो भने आलुमा हालेर फेरि भनेन। अन्तिमको धनियाँ लगाएको कम्ती राम्रो क्या।
त्यो धनियाँ लगाएको रहेछ र त म धनियाँको स्मेल आइरहेको थियो कि यहाँ बस्छु कहाँ चाहिँ के यस्तो मिठो गनाउँछ भनेको त आलुमा चाहिँ धनियाँ भएर चाहिँ रहेछ।
हजुर छ होला, अदल
अदुवा लसुन हिजो पिसेकै छ काकी, हिजो पिसेको उब्रेको छ।
उब्रेको छ, हिजोकै रहेछ।
यहाँ खै चिम्टी चलाउनु आँट्नु भएको। हाम्रो यहाँ मगरहरूको स्पेसल बोइल हुँदैछ त यहाँ है। हिजो नुझाङको पास्नी खतरा भएछ, मान्छेहरूलाई पुलाउ खाएको पनि थाहा भएन अरे। ठिकै छ त, पुलाउको स्वाद थाहा भएन अरे साथीहरू।
पुलाको स्वाद कस्तो थियो थाहै
अनि यहाँनिर आज फेरि आलु चपको ए प्याजी पकौडाको स्वाद लिनुको लागि चाहिँ हाम्रो बबिता दिदी लागि पर्नु भएको छ।
पकौडा नभन मेरो डुब्ली हो।
पकौडा नबना रे।
के भयो अरे भाइ, के भयो अरे भाइ, पकौडा नभन्नु अरे?
पकौडा मेरो नाम हो भन न।
त्यस्तो पकौडा नभन्नु, त्यस्तो मेरो डुब्ली हो।
पकौडा तिम्रो डुब्ली हो? अब यसको नामै पकौडा हो त भाइ, नरिसाउनु ल, नामै पकौडा हो नि त यसको। ल हाम्रो चाहिँ हिजो यो उब्रेको, आज फेरि यसलाई हामी यसो हल्का फेरि फ्रेस बनाएर खानु आँट्दैछौँ होइन त बबिता दिदी? पसिना त के हो नि, जे होस् हाम्रो जेठा दाजुले साह्रै मन पराउनु हुँदो रहेछ।
धारा
माया डिप लभ रहेछ,
विप्लव चाहिँ होइन, उचालेर पसार्नु जस्तै भइसक्यो माया पनि।
विप्लव चाहिँ होइन डिप लभ।
कसलाई हौ?
के भइसक्यो अरे, मायाहरू धेर हुन थाल्यो
मायाहरू पनि। ए कि हामीलाई हो, नत्र उचालिहाल्ने म त यहाँ रेडी पो।
होइन? जेठाजुले धेर माया गरेर उचालेर पसारेर मन परिसक्यो भने त। लु खाउँ है तातो तातो, लु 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 आक्रमण गरिहालौँ।
सबै हाल्ने
ए सबै नहाल्नु, बिग्रिन्छ।
अँ
बबिता दिदीको कामै त हो, के गर्नु बिगार्ने। हात काट्छ पर्छन्।
यो खुकुरीले कहिले काट्दैन मलाई,
हामी पनि यतिको चाहिँ बनाउनु जान्दछौँ है साथीहरू।
यो खुकुरीले चाहिँ कहिले काट्दैन मलाई।
अनि उयो आरीमा छ त नि, आरीको
मान्छे हेर्छु, मान्छे खाने र उयो पकौडा खाने
के गर्नु र, डल्लेको आमा हिजोदेखिको साह्रै स्वाद परेर चाहिँ हाँसेको हाँसेको छ। खै म पनि यसो काम गरेको जस्तो चाहिँ गरौँ साथीहरू है, यसो हल्का काम गरे जस्तो गर्नुपर्ने छ हौ।
खै यहाँ बटुकामा हाल्नु त।
ए मेसमा
बाउ के भयो?
ड्युटी काम।
ड्युटी? ए होइन, आज त अनि आउनु पर्थ्यो त हौ।
यो चाहिँ धनियाँ हालेर स्मेल दामी आउँछ क्या।
ड्युटी गएको हो?
भयो होला यति भए है, तात्यो नि त।
अनि
खै कता जानुभयो मेनुका दिदीहरूलाई तातो तातो दिइहाल्नु नि।
आमा पनि देखा पर्दैन त।
आउँछ होला, साडी फरिया लाएर आउनु होला।
लु यो लगाइदिउँ, अहिले फेरि हात पोल्ला है।
होइन त्यहाँ
जनताहरू त जनसङ्ख्या त छैन त हौ। अनि त्यो अहिले आउँदाखेरि ठिकै हुन्छ।
तातो हुन्छ। ल
के हालेको?
तिमीलाई जेठी, हिजो त तिमीलाई त म त चिन्नै सकिनँ त।
कहाँ हाल्नु त?
होइन, मै पनि।
अनि उहाँ के पो अरे नुजाङको पासमिना अरे फेरि पासमीमा पुलाउको स्वादै थाहा नपर्ने गरी प्लेनमा चढ्नु भएछ नि त हिजो।
म पनि यसो हेरिबसेको, आज त नबोलाउनु पऱ्यो क्यारे।
उहाँनिर देवी दिदीहरूले ऊ बुहारीहरूले पुलाउ खायो भन्दा त छैन कि छैन भन्दै यहाँ जित गर्दैछ। अनि म यहाँ भ्लग बनाउने मान्छे चाहिँ कहाँ गएछु त्यतिखेर भन्दैछु यहाँ, नत्र भने क्यामेरामा अहिले देखाइदिइहाल्थेँ।
म त
लु लगाउँ लगाउँ।
हिजो त सम्झी सम्झिनेहरू त भेट्टा ए त्यो त
होइन हौ, काम गराइ त लाउनु एकैचोटि हुन्छ होला। ए होइन होइन होइन, म पनि फेरि बबिता दिदी सँगसँगै फेरि जेठानी देउरानी पनि सँगसँगै जानु खोज्छ त।
अनि सम्झी सम्झी भेट भएन र हिजो।
होइन, यसलाई आज जति चिसो खान्छ देऊ है।
एउटा बोतलै लडाइदिनु नि।
ऊ लिएर आइसक्यो।
अस्तिको दिन कता लिम्बूकोदेखि ल्याएछ कि उसको त घर लाने कि घर लाने
अन्त खोइ कसले जिस्काइदिएको, यो त लिम्बूकोबाट लिएको हो भन्छ ऊ पनि। लिचीको दाना पनि पाकेछ है लुई। अब यताको चाहिँ भत्काइसक्नु भयो, अब यहाँ चाहिँ एउटा बाँकी, यहाँ चाहिँ अनि खाजा खाँदै हुनुहुन्छ। यो त अहिले भत्काउने र काका कि भरे?
यो च्याप च्याप गरेर होला,
खानासाना खाइसकेर भत्काउँदा राम्रो होला भनेर नि मैले पनि। अहिले फेरि खाना त खानु पर्यो होला।
मासु तरकारी चाहिँ खानु होला।
त्यो तताइदिएको थिएँ, अलिक मिठो भइरहेछ।
अहिले राम्रो भयो क्या।
तताइदिएको। यो किचन अस्ति भत्काएको थाहै पाइनँ मैले। अस्ति काकाहरूकोमा आउँदा पो खाली देख्छ त।
त्यो हुन्डरीले लगेको नि, त्यो त मान्छे र हो अन्त चाल पाउनु भएन।
हुन्डरी लगेको भएन।
हुन्डरीले त्यसै गर्छ।
मान्छे र भाँडा त ठ्याक्क मिल्दो रहेछ नि त नि। अनि अब चाहिँ हिजोको उब्रेको पुलाउलाई चाहिँ अब जाँड मल्नु हुने अरे काकीले, त्यही भएर तताइदिएको। यसलाई अब फेरि यसमै भात पकाउनु पर्छ। गनायो पुलाउको यो त डढ्यो क्या। काकीलाई बोलाइदिनु पर्ला हौ, कता हुनुहुन्छ काकी? आज चाहिँ हाम्रो अन्तिम के भन्छ पास्मीको अन्तिम दिनमा भान्से चाहिँ म हो भनेर यहाँनिर भन्नु मात्रै बाँकी छ। यसो हल्का भिडियोमा मात्रै हो, मान्छे पनि देखिरहेछ। अब यति खाएपछि चाहिँ आज चाहिँ अनि सकिन्छ पास्मी।
ए त माथि
फुल्चुङ ओइ अब पकाउनु बाँकी छ। ल सक्यो। यस्तो खालको भान्से भएन है, बानबाट निकाल्दै के हो पारा नुन चाखेको
पर्खुटी कम्तीमा चलाउँदैछ, यता निकाल्दै खप्पै हाल्दै।
अचम्म हौ। ल साथीहरू, हाम्रो चाहिँ मेथो बनिसक्यो, रक्सी लगाएर।
बनिसक्यो। अब चाहिँ नखाने, अब चाहिँ नखाने भनेर रक्सी हालिदिनु। तरकारी ठिकै हुन्छ होला हौ। अर्को खाँदा तरकारी नहालौँ।
साथीहरू, अब चाहिँ हाम्रो खाना सबै पाकिसक्यो। अनि अब चाहिँ यहाँ सबै दिने खाना पस्किँदैछन् त हाम्रो साथीहरूले। यहाँ भात, दाल, यहाँ छ मासु।
अरे हौ
के यो मासुमा को बस्नु? मासु। अब हाम्रो चाहिँ भान्सा सुरु भयो बिहानको।
चिसो पानी लिएर आएको।
फेरि खार्नु थाल्यो क्या मासु?
होइन हौ, भान्सा अब पस्केको क्या।
नभए एउटा टिउरोमा दाल
आउनु नि आउनु, सुतेको थियो।
अँ सुतिरहेछ।
ए हाम्रो साधक त। अनि यतै हाम्रो बडी, यता घरको बोजू हुनुहुन्छ। सबैजनालाई बोलाउनु न, सुँगुर खाने जति हाजिर हौँ भनेर।
म आइहाल्छु कुरा
होइन, उताकोहरूलाई यतै बोलाउनु पर्थ्यो क्या भनेको, छोरा मान्छेहरूलाई।
अब के बोलाउनु होला,
हो ल ल लु लु बोलाउने भए।
नानी यता दे ल।
अचार खोइ, अचार पनि उयो गरौँ है, लगाऊँ है।
नानी कालै हरियो भइसक्यो मेरो।
छैन छैन।
हजुर बिचरा ए दाल त सोधेर मात्रै हालिदिनु
हुन्छ हौ, गफ गफ हालिदिनु न, केही हुँदैन क्या। आज त यस्तो त खाने हो त, दाल भात तरकारी।
दाल खाँदैन होला नि त भनेर क्या सोधेर हाल्दैन।
न त उयसमै लिएर जानु, उतै सोधेर लगाइदिनु भयो।
मैले पनि त्यही भनेको।
अब यति चाहिँ लाउनु, यहाँदेखि उता चाहिँ नलगाउनु, भइहाल्यो त। भइहाल्छ त। हौ। अँ यो खाना र सब्जी हालेर लैजाउँ होइन, दाल उयो दिउरेमा।
लु ए हो र लु ए
म त हातले खान्छु। यस्तो मासु पनि कसले चम्चीले खान्छ?
अन्त नि होइन,
हड्डी त हुन्छ, हड्डी चबाउनु पर्यो। यता बस्नु नभए ठाउँ छ यतातिर।
उ यहाँनिर खटियामा राखेर मुढामा बसेर खानु नि। अँ हो, जसले यहाँ हो त्यहाँनिर हौ, त्यहाँ बसेर खानु नि। चिसोहरू पनि होला है कता उता।
खोइ एकजना खोइ।
अब यसरी गुइकी गुइ लानु दिदी उता हो त, अचार लाउनु अनि।
खोइ एउटा ल्याउनु यहाँ। ए यो त
हालिसकेको त के खोज्छ हौ भने हेमा तामाङ पनि। अब यता खाना यता हुँदैछ। ए दाजुले पनि सुँगुरै खानुभएको? ए ल। तरकारी थप्नु ल्याउने बेला भएछ हौ। राणा बाजेलाई एक भाग ल्याइदिनु पर्यो। हजुर ल साथीहरू, अब चाहिँ भात खानुपर्ने हुन्छ। फुलचुङ्ला हा भयो अरे।
मासु खा भनेको हा भएको छ अरे।
खानु नि मै खाना। लु म चाहिँ अर्ग्यानिक पिरामा बसेर खाँदैछ साथीहरू, टुलमा मजाले। अँ नगलेको चाहिँ हो। नजाने भ्याउ नपाएको कि भन्नु नि काका।
छाला
छाला
फुलचुङ ती काली उयो ती उयो सबै
चिची खाने भनेको खोइ चिची भन्दै थियो भातमा साँच्ची अचार जत्तिकै बनाइरहेको रहेछ त। ल साथीहरू, अब हामी चाहिँ सबैजना खाना खाएर गइसक्नु भयो अनि हामी मात्रै यहाँ गफ गर्दैछौँ।
ट्युसन पढा
यसो यहाँनिर बिदाबारी हुँदैछ यता।
अन्त लाउरे नि हो भन्दै
हामी तिन चारजना मात्रै छौँ अब।
काइलीलाई पो फकाउँदै अरे।
हामी
हिँडिसक्यो, हाम्रो
बगेर चल्ला पनि कता छ।
एउटा छोरा
उडाइदिनु नि।
ल साथीहरू, अनि यस्तै छ। आजदेखि चाहिँ पास्नीलाई बिदाबारी गरियो। अनि अब यहाँ एकछिन गफ गरेको हामी चाहिँ काका काकीहरूसँग यसो गफ गर्दै हल्का चिसो पनि खाँदैछौँ। अनि अब यस्तै छ, अहिले भिडियो चाहिँ अहिले एकछिनतिर इन्ड गर्नु पऱ्यो। ल साथीहरू, अब हामी चाहिँ 2 बजिसकिसक्यो होला। बिहान 7 बजे आएको मान्छे 10 बजे निस्केर हिँड्दैछौँ। ए 7 बजे आएको होला, दिउँसोको 2 बजिसकिसक्यो। सबैजना खाना खाएर कता कता पुगेर आइसकिसक्यो।
हामी चाहिँ भर्खर यहाँनिर जाँदैछौँ। अनि अब चाहिँ भिडियो चाहिँ घर गएर इन्ड गर्नु पऱ्यो। साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि आज चाहिँ पास्नीको लास्ट दिन थियो नि त, सामानहरू थन्को बन्को गर्ने। अनि नबोल न एकछिन, सामानहरू थन्को बन्को गर्ने। अहिले तिमीहरूको पालो आउँछ बोल्ने ल। सामानहरू थन्को बन्को गर्नुपर्ने। अनि अन्तिम भान्सीहरूलाई खाना खुवाउँछ नि त, अनि त्यहाँ गएको थियौँ। अब मैले चाहिँ काम चाहिँ केही गर्ने होइन, यसो खानुको लागि मात्रै, बिरामी भए पनि खानु चाहिँ म कुद्दैछु साथीहरू। यसो अब घरमा बसिरह्यो भने वाक्क दिक्क लाग्छ कि, त्यही भएर यसो गयो भने गफसफ पनि गरिन्छ, यसो फ्रेस पनि हुन्छ भनेर गएको थिएँ। अनि उतै खानाहरू खाइयो आइयो, सबैजनासँग गफसफ गरियो। अनि अब चाहिँ बेलैमा भिडियो इन्ड गर्नु पऱ्यो भनेर अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ? अब हाम्रो गाउँघर तरतिरको अब कार्यहरू चाहिँ यस्तै हुन्छ, हजुरहरूलाई देखाइरहेको छु है। अनि के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अनि आजलाई चाहिँ भिडियो बेलैमा इन्ड गर्नु पऱ्यो। अनि आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you all my YouTube family. Bye bye साथीहरू।